मैले भने एउटा दिदी लेबरमा काम गर्थ्यो, ऊ सधैँ जान्थ्यो लेबरमा काम गर्न, अनि लेबर मिस्त्रीहरूलाई सुसमाचार सुनाउँथ्यो। सुसमाचार सुनाउँदै जाँदा सुनाउँदै जाँदा अनि उहाँले चाहिँ के गर्थ्यो, अनि त्यहाँ बिरामी भएको मान्छेहरूलाई प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यसपछि त उहाँ जहाँ जहाँ घर बन्थ्यो त्यहाँ त्यहाँ जाँदाखेरि त्यो वरिपरि खाने टाइम हुन्थ्यो, एक डेढ घन्टा उहाँ जान्थ्यो, प्रार्थना गरिदिन्थ्यो। अनि त्यस्तो गर्दै गर्दै त्यो दिदीले 7वटा मण्डली स्थापना गरे। हामी 7वटा एउटा विश्वासीले नपढेको नलेखेको तर प्रार्थना गर्दै लेबरमा काम गर्दै त्यो लेबर मिस्त्रीलाई परिवर्तन गरे प्रभुमा है। र त्यो गाउँको मान्छेहरू सुने, ए फलानुको काम गर्न आउँदो रहेछ एकजना, अनि त्यो दिदी त प्रार्थना गर्दा अथवा फुक्दा राम्रो हुँदो रहेछ अरे। त्यहाँ मान्छेहरूले ऊ काम गर्न आउनुभन्दा अगाडि नै बस्थ्यो अरे, 5जना 7जना आयो। हेर्नुहोस्, त्यसकारण एउटा विश्वासको रुख हाम्रो दह्रो हुनुपर्छ प्रियजन।